गाइस फाइनली आइपुग्यो होइन, आफ्टर लङ टाइम होइन, फुटसल खेल्नको लागि आज डङमान्डुमा। यो डङमान्डुको ग्राउन्ड अहिले दिउँसो घाममा है खेल्न नसक्ला जस्तो छ। यो अस्ति दङदाहरूको उयो गेम भएको ठाउँ, दिउँसो कडा रहेछ। यता बास्केटबल कोर्ट पनि रहेछ यहाँ बास्केटबल खेल्नको लागि। गाइस हाम्रो केटा रेडी हुँदैछ। यो गाजा गाजा ग्याङ
बेस्ट हो नि फेरि।
त्यो स्ल्याक्स आएर खेल्को त आइमे त। डङमान्डु मैले फर्स्ट टाइम आएको है यो ग्राउन्डमा चाहिँ। यहाँ माथि क्याफे रहेछ एकदम दामी होइन, खेलेपछि थाक्छ नि त त्यसको लागि। सो यहाँ रहेछ। सो हाम्रो अपोनेन्ट टिम चाहिँ आएको छैन। यहाँ माथि पनि बस्ने ठाउँ एकदम दामी रहेछ। सो यहाँ पेम्बा तोलाएर लुगाला। सो अब चाहिँ हाम्रो पालो होइन, अब अपोनेन्ट टिम कुर्दैछु, आएको छैन, तर हामी रेडी हुँदै गर्छौँ। टाढा डङमान्डु सिमलटारमा आउनु होला सबैजना। त्यो डङमान्डुको माथि बसेर हेर्ने ठाउँ। सो यहाँबाट तलको ग्राउन्ड देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो केटाहरू
गर्ने टक्क होइन, केटाहरू टक्क बिचमा राखेर चट्ट वार्म गर्नुपर्छ।
केटाहरू तन्किने रे।
केटाहरू तेन्जिङले सिकाउँछ अरे।
ल
ल
ल ल ल ल ल ल तन्की तन्की जा।
हातदेखि सुरु। 1 लाखको गेम पो छ त यहाँ। अहिले हात खुट्टा भाँच्यो भने के को जिम्मेवार लिन्छ?
ट्रेनिङ सक्यो गाइस, एक
हल्का केटाहरूलाई फ्रेस अप गराएर नि होइन, अहिले खुट्टा उ हुँदैन नि त। अब केटाहरू फ्रेस भइरहेछ जस्तो फिल भयो भएन?
एकदम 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 एक्साइटेड भइरहेको छ यार गेममा।
लगाइरहेछ मान्छेले दिएकै छैन। गाइस देख्न सक्नु तपाईँहरूले हाम्रो केटाहरू त्यहाँ वार्मअप पुरा हान्दा धमाधम हान्दैछ है।
Ladies and gentlemen, please make some noise.
The show is about to start in 3, 2, 1.
So guys सबैजना welcome छ हाम्रो अर्को फुटसल भ्लगमा। सो आज चाहिँ हामी चाहिँ मेरो चाइनाको साथीहरूसँग खेल्दैछौँ होइन, हाम्रो युट्युब च्यानलमा देखाइरहेछ। अनि सो फुटसल म्याच खेलौँ भनेर रिक्वेस्ट गरेको थिएँ। सो this time हामी मेरो साथीहरूसँग फेरि फुटसल भ्लग लिएर आएको छु। सो होप हजुरहरूलाई मनपर्छ होला। सो गाइस यदि हजुरहरूलाई मनपर्छ please don't forget to like, comment, share. अनि हाम्रो च्यानललाई नयाँ हुनुहुन्छ भने ड्याङ ड्याङ लगाएर सब्सक्राइब हानिदिनु होला है सबैजनाले। सो अहिले अपोनेन्ट टिमको खुट्टामा बल एकदम राम्रो पास गरेको छ अपोनेन्ट टिमको किपरले। यहाँ अपोनेन्ट टिमको 10 नम्बरको प्लेयरले एकदम राम्रो मौका चान्स पाएको छ, एकदम गोल हुन सक्छ, तर हाम्रो निफोन एफसीको किपरले बल रोक्न सफल। सो यहाँ तेन्जिनले बल लाँदै एकदम राम्रो पास कटाएको थियो, तर बल भने डिफेन्सले रोक्न सफल। यहाँ निमाले एकदम राम्रो पास कटाएको छ, एकदम राम्रो चान्स हुन सक्छ तेन्जिनको, तर बल सिधै बाहिर। यहाँ निमाको खुट्टामा बल, निमाले बल लाँदै यहाँ छलाउने क्रममा यहाँ एकदम राम्रो बल लाँदै, तर बल सिधै बाहिर।
What you gonna do with it?
यहाँ अपोनेन्ट टिमको खुट्टामा बल, एकदम राम्रो बल पास गरेको छ। यहाँ एकदम राम्रो खतरनाक पास गरेर एकदम राम्रो गोल हान्न सफल भएको छ अपोनेन्ट टिमको। सो यसै गरी स्कोर रहेको छ अपोनेन्ट टिमको 1 भने निफोन एफसीको स्कोर रहेको छ 0। सो यहाँ एकदम राम्रो पास कटाएको छ पेम्बाले, यहाँ एकदम राम्रो चान्स हुन सक्थ्यो, तर चान्स मिस भएको छ। सो दुवै टोली एकदम जङ्गिरहेछ। निमा खुट्टामा बल, निमाले बल लाँदै, तर डिफेन्डरले खोज्न सफल। एकदम राम्रो डिफेन्स गरेको छ अपोनेन्ट टिमको प्लेयरले। यहाँ अर्को फेरि मौका गुमाएको छ निफोन एफसीले। सो यहाँ अहिले निफोन एफसीले बल ब्याक खेलाइरहेको छ। विजय खुट्टामा बल, पासाङले बल पास गर्दै, तर बल भने अपोनेन्ट टिमको प्लेयरको खुट्टामा परेको छ। सो यहाँ दुवै टोली एकदम राम्रो पोजिसन गेम खेलिरहेको छ। सो एकदम राम्रो गेम देखाइरहेको छ। एकदम राम्रो पास बिचबाट कटाएको छ। एकदम राम्रो पास, यहाँ खाली चान्स हुन सक्छ अपोनेन्ट टिमको लागि। एकदम राम्रो ब्याक पास, तर निफोन एफसीको प्लेयरले रोक्न सफल। विजयको लागि मौका परेको छ, तर बल सिधै बाहिर। यहाँ निमा खुट्टामा बल, निमाले बल पाएको छ 1 भर्सेस 1मा छलाउन क्रममा, तर डिफेन्स एकदम राम्रो डिफेन्स गरिरहेको छ। एकदम राम्रो बल पास गरेको छ। यहाँ एकदम राम्रो पास पेम्बालाई, एकदम राम्रो, यो राम्रो मौका हुन सक्थ्यो, तर बल भने मिस।
मार साले का खोपड़ी तोड़, खोपड़ी तोड़ साले का।
यहाँ विजयले एकदम खतरनाक सट हानेको थियो, तर पोस्टको माथिबाट गएको छ। एकदम राम्रो चान्स मिस गरेको छ। यहाँ पासाङले बल कता दिम भइरहेको छ। पासाङले बल कटाएको, तर बल सिधै अपोनेन्ट टिमको टाउकोमा। यहाँ एकदम राम्रो पास, एकदम खतरनाक सट। फेरि पनि यहाँ अपोनेन्ट टिमको दोस्रो गोल। सो आज यहाँ निफोन एफसीको गेम देखिरहेको छैन। निफोन एफसीको प्लेयरहरू बल लाने कोसिसमा, तर बल भने लान सकिरहेको छैन। सो यसै गरी बल आउट। यहाँ एकदम राम्रो पास पाएको छ निमाले। निमा खुट्टामा बल, ब्याक पास खेलाइरहेको छ। आज निफोन एफसीको गेम एकदम स्लो देखिरहेको छ। यहाँ पेम्बाको एकदम राम्रो स्किल, एकदम राम्रो छलाएर बल लगेको छ, तर बल भने अपोनेन्ट टिमको डिफेन्सले रोक्न सफल। यहाँ आज अपोनेन्ट टिमले एकदम राम्रो गेम प्रस्तुत गरिरहेको छ। अपोनेन्ट टिमको प्लेयरहरूले एकदम राम्रो पोजिसन खेलिरहेको छ। खाली खाली ठाउँमा गएर बल लिने कोसिस गर्छ। एकदम राम्रो पास, तर बल भने सिधै आउट। यहाँ फेरि पनि अर्को मौका हुन सक्छ। एकदम राम्रो बल कटाएको छ। यहाँ 1 इन 1 हुन सक्छ। एकदम राम्रो मौका थियो, तर बल कटाउन असफल। यहाँ अर्को मौका हुन सक्थ्यो, तर बल भने सिधै डिफेन्सलाई लागेर बाहिर। यहाँ विजयले बल पाएको छ। विजय यहाँ पास गर्ने क्रममा एकदम राम्रो ब्याक पास, फेरि पनि पास खेलाइरहेको छ दुवै टोलीले। एकदम राम्रो मौका हुन सक्थ्यो, तर अपोनेन्ट टिमको डिफेन्डरले रोक्न सफल। यहाँ फेरि अर्को बल लाँदै निमाले बल, एकदम राम्रो बल लाँदै यहाँ अर्को मौका हुन सक्छ। तेन्जिनलाई बल लाँदै यहाँ हान्ने प्रयासमा, तर हान्न असफल। यहाँ फेरि पनि अर्को बल कटाउँदै, तर बल भने डिफेन्डरले रोक्न सफल। यहाँ एकदम राम्रो, एकदम राम्रो वान टच पास गरिरहेको छ। यहाँ एकदम गोल हुन सक्छ, नभन्दै यहाँ गोल भएको छ। सो यसै गरी अपोनेन्ट टिमको 3 गोल रहेको छ भने निफोन एफसीको 0। सो निफोन एफसीको लागि अहिलेसम्मको सबैभन्दा खतरनाक अपोनेन्ट। अहिलेसम्म निफोन एफसीको 0 गोल रहेको छ। यो के चमत्कार भइरहेको छ? के निफोन एफसीले गोल फर्काउला त? सो यहाँ आज निफोन एफसीको गेम एकदम स्लो देखिरहेको छ। सायद अपोनेन्ट टिम एकदम राम्रो भएर होला। यहाँ विक्रम खुट्टामा बल, विक्रमले बल ब्याक गर्दै विजयलाई, विजयले फेरि बल भित्र छिराएको छ, तर रङ पासको कारणले बल अपोनेन्टको खुट्टामा। एकदम राम्रो मौका हुन सक्छ फेरि अर्को पनि। यो के भइरहेछ? अहिलेसम्मको निफोन एफसीको सबैभन्दा बेइज्जत। 4-4 गोलले लिड रहेको छ अपोनेन्ट टिम भने निफोन एफसी अहिलेसम्म 0मै। यो कस्तो गेम भइरहेको छ आज? अपोनेन्ट टिम एकदम राम्रो अपोनेन्ट टिम परेको छ निफोन एफसीलाई। अझै पनि यहाँ अपोनेन्ट टिम गोल हान्ने कोसिसमा। सो एकदम राम्रो बल पास गरिरहेको छ। एकदम राम्रो पोजिसन देख्न सक्नुहुन्छ अपोनेन्ट टिमको। त्यही भएर सायद 4 गोलले लिड हुन सक्छ। सो यहाँ बल सिधै बाहिर। सो यहाँ तेन्जिनको खुट्टामा बल, तेन्जिनले बललाई अगाडि बढाउँदै, यहाँ विक्रमले बल पास गर्दै, यहाँ बल लाँदै एकदम राम्रो लगेको छ बल। एकदम राम्रो सट थियो तर किपरले रोक्न सफल। एकदम राम्रो किपर डिफेन्स पोजिसन देख्न सक्नुहुन्छ अपोनेन्ट टिमको, तर निफोन एफसी पनि कम छैन। यहाँ बल पास गर्ने कोसिसमा तेन्जिन, यहाँ पासङले बल लाँदै यहाँ एकदम राम्रो मौका हुन सक्छ निफोन एफसीको लागि। यहाँ तेन्जिनले बल लाँदै यहाँ पेम्बाको खुट्टामा बल, पेम्बाले हान्न कोसिस गरेर खोजिरहेको छ। यहाँ पासाङले बल एकदम राम्रो पास कटाएको छ तर भने किपरले रोक्न सफल। Brake time. So brake पछिको गेम सुरु भएको छ यहाँ र हाफ टाइम अगाडि निफोन एफसीको स्कोर 0 रहेको छ भने अपोनेन्ट टिमको स्कोर रहेको छ 4। सो अपोनेन्ट टिम 4 गोलले लिडमा छ। सो एकदम राम्रो अपोनेन्ट टिम, अहिलेसम्मको एकदम खतरनाक अपोनेन्ट हुन सक्छ निफोन एफसीको लागि।
धेरै माथि नजा।
के निफोन एफसीले एक गोल फर्काउला त? अहिले अपोनेन्ट टिमको खुट्टामा बल, किपरले बललाई कटाइरहेको छ। एकदम राम्रो ब्याक पास, बिचबाट पास निकालिरहेको छ अपोनेन्ट टिमको प्लेयरहरूले। एकदम राम्रो गेम खेलिरहेको छ। सायद निफोन एफसीको अझै ट्रेनिङ नपुगेको कारणले हुनसक्छ। यहाँ एकदम राम्रो पास, एकदम खतरनाक सट हान्नु सफल अपोनेन्ट टिमको। एकदम राम्रो फिनिसिङ हानेको छ अपोनेन्ट टिमको ब्ल्याक जर्सी लाउने प्लेयरले।
बिचमा छिर्का, बिचमा जा काली, बिचमा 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 जा के, त्यहाँ विजयसँग हेर्ने के, बिचमा जा न।
अहिलेसम्मको निफोन एफसीको सबैभन्दा ठुलो हार हुन सक्छ यो गेम।
तैँले लानुपर्छ भने छैन नि त बल, अनि बल उठाउनु पर्छ अनि बिचमा जानु, बिचमा।
हाफ पछाडि फेरि पनि अर्को गोल थपेको छ अपोनेन्ट टिमले। सो अहिले स्कोर रहेको छ अपोनेन्ट टिमको 5 भने निफोन एफसीको स्कोर रहेको छ 0। सो एकदम राम्रो मान्छे तान्ने कोसिस गरिरहेको छ अपोनेन्ट टिमको प्लेयरले।
एकजना जा, एकजना।
सो दुईजनाले एकदम राम्रो पास खेलिरहेको छ, दुईवटा डिफेन्सले एकदम राम्रो गेम प्रस्तुत गरिरहेको छ अपोनेन्ट टिमको प्लेयरहरूले। विक्रमले बललाई पछाडि तान्दै यहाँ प्रेमको खुट्टामा बल, निफोन एफसीको प्लेयरहरूले बललाई पछाडि तानिरहेको छ।
बिचमा बिचमा काली, बिचमा जा, पछाडि जा। जा खाली छ।
एकदम राम्रो यहाँ मौका हुन सक्छ पासाङको लागि, तर फेरि पनि बल खोज्न सफल अपोनेन्ट टिमको डिफेन्डरले। यहाँ एकदम राम्रो बल कटाएको छ तर फेरि बल बाहिर।
ओ तेन्जिन।
अपोनेन्ट टिमको खुट्टामा बल, एकदम राम्रो बल कटाएको छ, फेरि पनि एकदम राम्रो बल कटाएको छ। यो गोल हुन सक्छ नभन्दै यहाँ अर्को गोल थपेको छ अपोनेन्ट टिमले। एकदम राम्रो गोल।
उता छैन मान्छे, उता छिर्न छिर यार।
यो के भइरहेको छ आज निफोन एफसीको लागि? एकदम नराम्रो दिन।
हो त्यो त छिर्नु पऱ्यो नि त नि।
6 गोल भइसकेको छ अपोनेन्ट टिमको भने निफोन एफसीको अहिलेसम्म गोल निल रहेको छ।
लैजा लैजा लैजा, आइज यता जा, पेमा छिर यता।
निफोन एफसीको यो गोल मौका हुन सक्छ यहाँ, तर भने डिफेन्स रोक्न सफल।
हो हो दिइहाल
निफोन एफसीले प्रयास गरिरहेको छ गोल फर्काउनको लागि, तर गोल फर्काउन सकिरहेको छैन।
दिइहाल न, दिइहाल, पेममा खाली छ।
आज निफोन एफसीको एकदम नराम्रो दिन। फेरि पनि अपोनेन्ट टिमको खुट्टामा बल, यहाँ फेरि अर्को चान्स हुन सक्छ। एकदम राम्रो पास थियो यहाँ, एकदम खतरनाक सट अपोनेन्ट टिमको थियो तर सट सिधै बाहिर। यहाँ एकदम राम्रो बल खेलाइरहेको छ। यहाँ अहिले निफोन एफसीको पोजिसन देखिरहेको छ।
अरे केटाहरू
अपोनेन्ट टिमले यहाँ मान्छे तानिरहेको छ।
ए गोल छिर
एकदम राम्रो ब्याक पास खेलाइरहेको छ तिनजना प्लेयरले। यहाँ बल घुसेर निमा खुट्टामा एकदम राम्रो मौको, यहाँ गोल हुन सक्छ।
हान दामी बल्ल बल्ल
फाइनल्ली निफोन एफसीको एक गोल, एकदम राम्रो गोल हान्न सफल, एकदम खतरनाक गोल हानेको छ।
हान।
बल्ल बल्ल निफोन एफसीको स्कोर रहेको छ 1 भने अपोनेन्ट टिमको स्कोर रहेको छ 6।
ए नखेल न पोस्टमा।
बल्ल निफोन एफसी ब्याक भएको छ। सो एकदम कङ्ग्रेचुलेसन निफोन एफसीको टिमलाई, एक गोल पनि फर्काएको छ। एकदम राम्रो पास यहाँ विक्रम खुट्टामा बल, एकदम राम्रो बल मिस गरेको छ विक्रमले।
खाली हान्ने
एकदम राम्रो पास कटाएको थियो तर यहाँ निफोन एफसीको प्लेयरहरू टोलाइरहेको कारणले गर्दाखेरि बल पाएन, त्यही भएर अपोनेन्ट टिमको प्लेयरले बल खोज्न सफल। यहाँ एकदम राम्रो पास गरेको छ, यहाँ अर्को मौका हुन सक्थ्यो तर अपोनेन्ट टिमको प्लेयरले बल पछाडि तान्दै एकदम राम्रो सट, पासङले बल कटाउँदै निमालाई, निमाको खुट्टामा बल, निमाले बल लाँदै यहाँ एकदम राम्रो बल, एकदम राम्रो सट हानेको थियो तर बल भने सिधै पोस्ट बाहिर।
म्यानन म्यानन
निमाले यहाँ बल लाँदै यहाँ एकदम राम्रो छलाएर यहाँ एकदम राम्रो पास दिएको छ। What a goal!
What you gonna do?
What a finishing by Nippon FC! What a goal! What a moment for Nippon FC! एकदम राम्रो निफोन एफसी ब्याक हाफ टाइम पछि। सो निफोन एफसीमा होप आएको छ। एकदम राम्रो गेम प्रस्तुत गरिरहेको छ। एकदम राम्रो पास अपोनेन्ट टिमको, यहाँ एकदम राम्रो पास गरेको छ, तर उता प्लेयर नभएको कारणले बल सिधै बाहिर। 10 नम्बरको खुट्टामा बल, एकदम राम्रो सट हुन सक्छ, एकदम राम्रो सट थियो, तर बिम्ब लागेर बल फर्केर आएको छ। सो एकदम राम्रो गेम खेलिरहेको छ दुवै टोलीले। दुवै टोली गोल हान्नको लागि धमाधम एकअर्कालाई पेलिरहेको छ। सो यहाँ पासाङको खुट्टामा बल, पासाङले बल अगाडि बढाउँदै, निमाले बल अगाडि बढाउँदै यहाँ तेन्जिनको लागि एकदम राम्रो मौका हुन सक्थ्यो, तर अपोनेन्ट टिमको किपरले रोक्न सफल। एकदम राम्रो पास 10 नम्बर र ओरेन्ज लाउने 15 नम्बरको खेलाडीको बिच। यहाँ अर्को मौका हुन सक्छ यहाँ, तर बल ब्याक पास गरेको छ अपोनेन्ट टिमको प्लेयरले। अपोनेन्ट टिमले एकदम इजी गेम देखाइरहेको छ। यहाँ एकदम राम्रो पास, एकदम राम्रो कम्बिनेसन थियो दुईजना टोलीको, एकदम राम्रो सट, तर सट सिधै गोल पोस्ट बाहिर। यहाँ बल लाँदै एकदम राम्रो मौका, एकदम राम्रो पास खेलिरहेको छ दुवै टोली, तर बल पेल्न सकिरहेको छैन। यहाँ निमाको एकदम राम्रो छलाइ, एकदम राम्रो छलाइरहेको छ निमाले, तर डिफेन्डरले बल रोक्न सफल। ब्रेक पछिको खेल एकदम मनोरञ्जक भइरहेको छ, एकदम रमाइलो भइरहेको छ दुवै टोलीको गेम हेर्नको लागि। एकदम राम्रो पास यहाँ, एकदम राम्रो छलाइ यहाँ पासाङको, एकदम खतरनाक गोल! What a goal! एकदम खतरनाक गोल हाम्रो गोलकिपर पासाङको। सो अब यसरी नै निफोन एफसीको स्कोर 3 रहेको छ भने अपोनेन्ट टिमको स्कोर 6। सो हाफ टाइम पछि एकदम राम्रो गेम चेन्ज भएको छ निफोन एफसीको। यहाँ धमाधम निफोन एफसीले बल अगाडि लाँदै गोल हान्ने प्रयासमा निफोन एफसी। विक्रमले बल कटाएको छ, निमा खुट्टामा बल, निमा बल लाँदै यहाँ अर्को मौका हुन सक्थ्यो, तर अपोनेन्ट टिमको डिफेन्सले बल रोक्न सफल। एकदम राम्रो बल कटाएर लाँदैछ 15 नम्बरको प्लेयरले, एकदम राम्रो पास, फेरि ब्याक पास आएको छ, यहाँ गोल हुन सक्छ। एकदम सिम्पल एन्ड एकदम मिठो गोल हान्न सफल अपोनेन्ट टिमको प्लेयर।